लगभग दुईवटा टिप्पर गइसक्यो। अनि फेरि उता उता चाहिँ घाम लागेको लाग्न चाहिँ तर चाहिँ पानी पर्ला चाहिँ नि गरेको छ। उता कालो भएको हेर्नु नि, पुरै निलो निलो कालो कालो भएको, यता चाहिँ घाम लाग्छ। अनि हाम्रो गाउँतिर पनि पुरै कुहिरो लाएर यस्तो भएको नि। अनि फेरि मैले चाहिँ यहाँ कुरेछु कुरेछु होइन, आउँदै आएन। अनि दुईवटा गाडी चाहिँ आएर गइसक्यो जानलाई चाहिँ। अनि तिनी गाडीमा चाहिँ नपठाइदिने, किनकि फोन गरेकोमै पठाइदिने भनेर यो सामान चाहिँ तिमी आएछ है, अलिअलि भयो नि भन्ने जस्तो हुन्छ कि फिल हुन्छ होइन। अनि फेरि हाम्रो भ्लग चाहिँ कन्टिन्यू आउन पनि सकेको छैन, कन्टिन्यू उसो गर्न पनि सकेको छैन, किनकि लगिदिन्छु भनेर सोचिरहेको छु। मम्मीले पनि हुन्छ गर्न त त्यो नराम्रो काम होला को नगर भन्ने हो र राम्रो काम त गर्न गरे ठाउँ दिए छुट्टै कुरा हुन्छ भन्ने हुन्छ। कतिजनाले खाना पनि होइन कति धौधौ हुन्छ, कतिजनालाई कति के के हुन्छ होइन। त्यसैले चाहिँ होइन धेरै होइन यति थोरै सहयोगले नै धेरै खुसी मिल्छ होइन, आफूलाई पनि खुसी मिल्छ, उहाँहरूलाई पनि खुसी मिल्छ। सो त्यही कारणले चाहिँ मैले अहिलेको उसमा चाहिँ बर्थडेमा या होइन मेरो फर्स्ट इन्कम कतैदेखि होइन टिकटक कसैले कतैदेखि आयो भने चाहिँ होइन मैले लगेर सहयोग गरिदिन्छु। होइन मैले चाहिँ ढुक्क पाउनु होइन यो चाहिँ मैले भ्लग मार्फत जो भने होइन यो आउँदाको दिन चाहिँ मैले यो पुरा गर्ने यतिको रहेछ रहेछ नि घर, घर रहेछ नि दलान आएर भेटोको उहाँ छ। अनि अरू के के भएको छ? त्यत्रो हुँदा नि कटहर त त्यहीँ रहेछ है, त्यत्रो हुँदा नि कटहर त्यहीँ रहेछ।
कहाँ जस्तो गुन्द्रुक
हेर त घरको हालत, घर लिपेको घरको हालत हेर्नु न।
पुरै के गुन्द्राको बेसारको गुन्द्रुक जति सबै भिजेछ।
गुन्द्रुक त छोडिदिनुहोस्, त्यो उडेन्छ। नउड्ने चिज उडे के अरे, उड्ने चिज उडे होइन, नउड्ने चिज उडेछ क्या। आँपको त पुरै दाना खसेर होला
छैन छ।
छ, आँपको दानाहरू त छ, आँपको दानाहरू त हालेको छ। अनि सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। अनि न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि फेरि आज चाहिँ यति छिटो उठेर भ्लग गरेको किन हो भन्नुहुन्छ होला। हिजो राति चाहिँ लगभग होइन 12 12:30 बजेदेखि चाहिँ होइन लगभग होइन आधी घन्टा एक घन्टा जो होइन एकदमै कि एकदमै एकदमै चाहिँ पुरै उस भएको थियो, होइन हावाहुरी लागेको थियो। अनि फेरि होइन लास्टै थियो कि अनि पुरै हेर्नु न बुटोहरू सबै भाँच्दैछ। अनि यस्तो भएको कि कटहरीको बिचरा हालत। अनि हेर्नु न पुरै कटहरी पुरै मोर्ला चाहिँ गरे, किनकि त्यो घाम लागेन भने चाहिँ आज मरेर ढुक्क हो। अनि किनकि त्यो पानीले हानेछ रातभरि, अनि पानी र हावाले हान्दाखेरि चाहिँ अनि पुरै ललाक्क पुरै उस चप्रस्स भएको छ। अनि फेरि यो प्लास्टिकको पोखराको प्लास्टिक हेर्नुहुन्छ, उहाँदेखि निकाल्दैछ, यहाँदेखि निकाल्दैछ। अनि उहाँ घरको हालत, उहाँ घरको हालत, उहाँ माथिपट्टि चाहिँ होइन यतापट्टि चाहिँ चुहिने भएर चाहिँ प्लास्टिक हालेको थियो माथि, यतापट्टि चाहिँ उस थियो टिन मात्र थियो। होइन पुरै होइन उस भएछ क्या, प्लास्टिकहरू झार्दैछ यता यति चाहिँ। होइन अनि यता चाहिँ यहाँ पुरै लिपेको ठाउँमा चाहिँ यो कस्तो दामी देखिएको थियो माथि, उहाँ माथि जस्तो थियो, उहाँ माथि माथि जस्तो थियो लिपेर अहिले चाहिँ यस्तो गराइदिएछ। अब पछाडि चाहिँ यता चाहिँ केही भएको छैन, यता त केही नै भएको छैन। उनीहरू त बाल्टी साल्टी लगिन्छ, बाल्टी साल्टी
उसले आडेस लगाएर
पना सरात त तल छन्, कटहर त पुरै उस भएको, पानी लिएर उसले हानेर हावाले अनि मर्न मरेको छैन होला, तर चाहिँ त्यही टपक्क त्यो पुरै उसै ललाकलुकै भएको।
के बिचरा त्यति आएपछि नि अलक्षिण आएको।
अब अरू ठाउँ ल्याएर राख्दैन भने त्यो अब अरू ठाउँ कहाँ राखिदिने, निकाल्दैन भएन। अहिले घाम लाग्यो भने कति निकालेर घरतिर राखिदिनु पर्यो, चिसै लाग्यो लास्टै चाहिँ भएको, लास्टै चाहिँ गराएको होइन।
अनि यताउति हेरौँ न के के भएको भनेर। दुनियाँ बाख्रालाई पाठापाठी गराएन। यहाँ हेर्नु न सिमीको झालहरू पुरै ढालिदिएछ। अनि यता पनि झ्याक्रा स्याक्रा सबै उडाइदिएछ। अब यता चाहिँ के भएको छ भन्ने कुरो यस्तो मैले चाहिँ भ्लग गरिदिनु भनेको थिएँ आज चाहिँ। होइन बिहान बिहानै यहाँ हेर्नु पुरै पुरै यो कुसौराको मुढाहरू चाहिँ बाटाभरि छ, बाटाभरि छ। अरू चाहिँ के भएको छ, अरू खासै केही भएको छैन। ए यहाँ बुटो ढालिदिएछ, बुटो ठुलै बुटो ढालिदिएछ। के को बुटो, के को हाँगो हो यो बुटो चाहिँ एउटा ढालिदिएछ। अरू के के गराएको छ गराउन चाहिँ होइन हेरेर त सकिन्न। अनि त्यही पनि यो के को बुटा हो, जामुनाकै हो क्या, जामुनाको हो, जामुना हो कि फडेरको हो? हेर्नुहोस् त पुरै त्यहाँदेखि चाहिँ अनि तल पुरै ढालिदिएछ। अनि उस भएछ क्या। अनि माथिदेखि हावाले यता हान्दा उतादेखि लागेको थियो हावा चाहिँ, अनि पुरै यतातिर हानेको थियो। अनि यतातिर हान्दाखेरि चाहिँ यता भएका रुखहरू त सबै गएको थियो। ऊ त बुटो पनि जान्छ कि भन्ने थियो राति डर चाहिँ, किनकि खसिहाल्यो भने चाहिँ एकदम झ्याउ हुन्छ नि। अन्त राति अब ढलिहाल्यो भने बारीतिर जाने हो कता जाने हो, मान्छेलाई देख्ने हो कि भन्ने हुन्छ। घर पनि छ त्यहाँ ठुल्बा ठुलो मम्मीहरूको। अनि फेरि एकदम डर लागेको थियो त्यो चाहिँ केही भयो भने चाहिँ, किनकि ठुल्ठुला बुढा चाहिँ ढल्दैनन्, अलि बलिया पनि हुन्छन् पहिल्यैदेखिको। अनि फेरि छ्याक्कै पुरै आज त मौसम त पुरै वेदर त छ्याक्कै भएको छ। यत्रो गरेपछि पनि छ्याक्क हुन्न र हिजो राति मैले भिडियो गर्छु भनेको थिएँ, अनि म त बाहिर निस्किनै सकिनँ कि, किनकि यस्तो हावा लागेको थियो, त्यसमाथि डर लाग्यो, अनि बाहिरै ननिस्किकन बसेँ। सो त यो गाइस अब चाहिँ म फ्रेस हुन्छु, नुहाउन त सक्दिनँ किनकि यस्तो जाडो आएको छ नि होइन। मुखसुख धुन्छु उठ्छु, अनि त्यहाँबाट मुखसुख धोएर ओरेर अनि अहिले कता के हुन्छ भेटौँला। अब आज चाहिँ उता माथि उता काफल खाने पनि जाने भनेको, अनि अब भ्लग त्यत्तिकै स्टार्ट चाहिँ गरेँ। अब भएछ भने यहीँको बनाउँछु, अनि भएछ भने उता गएर नि बनाउँछु, भएछ भने यतैको बनाउँछु। कोही न कोही त गइन्छ जो, अनि दाइहरूले कहीँ न कहीँ त लैजानुहुन्छ जो। हिजो नि तल गएर आएको। अनि त्यही हो, अब एकछिनमा भेटौँला। Let's see guys के कसो हुन्छ हेर्दै गर्नुहोस्, फ्रेस फ्रेस हुन्छु अनि अहिले एकछिनमा भेटौँला है त। सो गाइस म चाहिँ ठ्याक्क अहिले चाहिँ पारी चाहिँ बाटोमा यो सामान छोड्न जानु लागेको, किनकि पहिला मैले चाहिँ ल्याएको थिएँ होइन, अनि केही सामानहरू थियो, अनि फेरि बुटोल यो पठाइदिनु लागेको अहिले चाहिँ। सो यो गाइस अब बुटोल पठाउनलाई यो सामान छोड्न आँदैछु, अनि अब बाटोमा उहाँ पारी जानुपर्ने हुन्छ, अनि उतैतिर गएर भेटौँला अहिले बाटोतिर। सो गाइस म चाहिँ ठ्याक्क यहाँ आएको चाहिँ धेरै चाहिँ भइसक्यो, लगभग आधा घन्टाभन्दा पनि धेरै भइसक्यो। अनि चाहिँ होइन यहाँ हेर्नु नि पुरै टिप्पर चलिरहेको छ नि, यस्तो बाटो पानी हो यहाँ। दुईवटा टिप्पर गइसक्यो अहिले चाहिँ, बल्ल आएपछि लगभग दुईवटा टिप्पर गइसक्यो। अनि फेरि उता उता चाहिँ घाम लागेको छ लाग्न चाहिँ, अनि तर चाहिँ पानी पर्ला चाहिँ नि गरिरहेको छ। उता कालो भएको हेर्नु नि पुरै निलो निलो कालो कालो भएको, यता चाहिँ घाम लागेको छ। अनि हाम्रो गाउँतिर पनि पुरै कुहिरो लाएर यस्तो भएको नि। अनि फेरि मैले चाहिँ यहाँ कुरेछु कुरेछु होइन, आउँदै आएन। अनि दुईवटा गाडी चाहिँ आएर गइसक्यो जानलाई चाहिँ, अनि तिन गाडीमा चाहिँ नपठाइदिने, किनकि फोन गरेकोमै पठाइदिने भनेर यो सामान चाहिँ। अनि फोन गरेकोलाई सोधेको अझै आधा घन्टा लाग्छ भनेको छ। आधा घन्टा के गरेर बस्ने यहाँ थाहा छैन, किनकि यहाँ गाडी आउनु आउन्जेल त बस्नै पर्छ। अनि आधा घन्टा लाग्छ भनेको छ, आधा घन्टासम्म चाहिँ यहाँ कुर्छु, अनि बल्ल जानुपर्ने हुन्छ घर चाहिँ। अनि आउँदै आउन्न आउँदै आउन्न, किनकि यस्तो बाटो छ चनाला नि, अनि पुरै बाटो बिगार्दैछ कि हिजोको उसले चाहिँ। अनि त्यही पनि आउँदै आउन्न आउँदै आउन्न, कुरेछु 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 कुरेछु, आउँदै आएन। अनि फेरि बल्ल लास्टमा बल्ल फोन हानेको चाहिँ, अनि अझै आधा घन्टा 15 मिनट लाग्छ नि भने लाग्छ भनौँ। अनि त्यहाँबाट चाहिँ फेरि भ्लग हानेको कि, किनकि अझै आधा घन्टा त के गरेर बस्ने थाहा चाहिँ छैन। अनि गाउँतिर फेरि यस्तै हो कि अरू जस्तो हुन्न कि, अनि कुनै सोचिन्छ नि अब एउटा उस गरेपछि चाहिँ हुन्छ भन्ने हुन्छ नि। अब सबै कुराको सुविधा हुन्न कि, अब भनेको टाइममा गाडी पाइन्न, भनेको टाइममा उसो हुन्न, यस्तो हुन्न यस्तो हुन्छ जो। अनि भनेको टाइममा नपाएपछि चाहिँ एकदमै झ्याउ हुन्छ। सो त्यही हो गाइज, अब चाहिँ म एकछिन बस्छु यहीँ जो, होइन एकछिन बसेर चाहिँ अझै आएन भने अब भ्लग गरिरहेको हुन्छ त्यो हेर्दै गर्नुहोस्। Let's see it guys. So guys म चाहिँ अझै नि आएन होइन बोलेरो चाहिँ अनि गाडी चाहिँ होइन। अनि फेरि यो फुल हेर्नु न क्या दामी रहेछ कि, यस्तो दामी छ नि यो पुरै बुटै फुलेर यस्तो दामी देखिएछ भने। अनि उता उता नि फुले फुल्न चाहिँ उहाँ यिनी बुट्टाहरू पनि पुरै यिनी बुट्टाहरू सबै फुले हो फुल्न चाहिँ, तर पनि यो फुलहरू चाहिँ एकदमै दामी देखिएको छ। म चाहिँ यत्तिकै यता र उता यता र उता यता र उता गरिरहेको छु किनकि गाडी आउँदै आउन्न। अनि यहाँ चाहिँ सामान छ, अनि यो चाहिँ सामान अब के हो भनेर थाहा पाइनु सक्नुभयो होला। यो चाहिँ बुटोल पठाइदिने इमर्जेन्सी चाहिँ भएर बल्ल भोलि पठाइदिएर नि नहुने हो, अनि त्यही भएर चाहिँ आजै आएको। अनि उता चाहिँ फेरि पानी पर्ला नै गरेको छ कि उहाँ हेर्नु न पुरै पुरै कुहिरो लाएर उरेर पुरै पानी पर्ला उर्ला चाहिँ गरेको छ। टिप्पर यस्तोमा नि चलेको छ अनि यहाँ हेर्नुहुन्छ टिप्पर कस्तो चलेको आउन चाहिँ अब चाहिँ यहीँ आउँछ आउन चाहिँ। अब कति बेला आउने हो त थाहा छैन किनकि अब आउन चाहिँ आउने होला चाँडै चाहिँ, अब कति बेला आउने हो थाहा छैन। तर चाहिँ गाउँतिर चाहिँ छ्याक्क भयो कि अहिले चाहिँ यता छ्याक्क भयो अनि यता चाहिँ पुरै त्यो कुहिरो के कुहिरोले चाहिँ यस्तो होइन झ्याउ गरेको छ नि, उता छ्याक्क हुँदाखेरि यता छ्याक्क नहुने, यता छ्याक्क हुँदाखेरि चाहिँ उता नहुने भइरहेछ। अनि टिप्पर चाहिँ यो सिजी कम्पनीको चलिरहेको छ, यहाँ चाहिँ सिजी कम्पनी हो नि, मैले भनिरहेको हुन्छु होला भ्लगमा नि हेरिरहने मान्छेलाई चाहिँ थाहा छ। यहाँ चाहिँ सिजी कम्पनी छ, अनि त्यो सिजी कम्पनीको टिप्परहरू चलिरहेको हुन्छ। अब चाहिँ यहाँ आउँछ आउन चाहिँ। अब पारिपारि नि हेर्नुहुन्छ कस्तो दामी छ भने ठ्याक्क लाएर पारिपारि नि क्या दामी छ। अब आधी घन्टा त लाग्छ होला अझै पनि आधी घन्टा। अब चाहिँ टिप्पर आउँछ यहाँ हेर्नु ल, यसो मैले देखाउँछु। सो गाइस अझै पनि टिप्पर गइसक्यो जान्छ। कस्तो मजा कस्तो न मजाले हेरिदिरहेको कि अनि चाहिँ भ्लग किन उस गरिदिएको अनि किनकि उतादेखि हेरेर बसिरह अनि चाहिँ उहाँ पारि पुग्यो पुग्न चाहिँ अनि अझै आधी घन्टा लाग्छ भनेको छ होइन, अझै आधी घन्टा चाहिँ बस्नुपर्छ होला। अनि फेरि उता हेर्नु न पुरै पारि सवालहरू फुलेर क्या दामी देखिएको छ। गाउँतिर चाहिँ छुट्टै मौसम छ कि आजकल चाहिँ होइन, कस्तो के होइन गाउँतिरको मौसमै छुट्टै हुन्छ कि बजारतिर भएको भए यस्तो हुन्थेन नि, हावाहरू लाग्ने ओर्ने यताउति फ्रेस के गाउँतिर हेर्दा नि यताउति ठ्याक्क देखिने त हुन्थेन। त्यो चाहिँ यहाँ आएपछि चाहिँ हुन्छ, यहाँ आएपछि चाहिँ छुट्टै मजा हुन्छ, बेग्लै मजा हुन्छ। अनि हाम्रो गाउँ चाहिँ फ्रेस पुरै होइन ठ्याक्क देखिएछ आज चाहिँ होइन। सो त्यही गाइज अब चाहिँ उस गरिन्छ होइन, एकछिन चाहिँ कुरिन्छ, अब कति बेर लाग्छ होला, एक्लै छु झ्याउ लागिरहेको छ, त्यही भएर भ्लग गरिरहेको छु बिच बिचमा चाहिँ यहीँ हुँदा हुँदै नि। अनि त्यही हो, अब के कसो हुन्छ यति गर्नुहोस्। अब आएपछि अब ब्याग दिन्छु अनि जाने बेलामा कता के हुन्छ हेर्दै गर्नुहोस् है त। सो गाइज म चाहिँ ठ्याक्कै निस्किसकेँ, सामान चाहिँ उहाँ पुगिसकेको छ उहाँ होइन गाडीमा। त्यो दाइ चाहिँ एकदमै सही हुनुहुन्छ कि होइन, त्यत्रो सामान थियो मेरो ब्यागको होइन, अनि त्यही पनि कति दिने भनेको जति पनि हुन्छ भाइ होइन भन्नु। अनि फेरि मैले चाहिँ होइन मैले फेरि त्यहाँ अब त्यत्रो यहाँदेखि अब पाल्पादेखि बुटोल पुग्नु पऱ्यो, बुटोलसम्म चाहिँ होइन 100 रुपियाँ नै केही नदिनेहरू भनेर 100 रुपियाँ दिइदिएँ होइन, किनकि अब एउटा सामान त थोरै त थोरै चाहिँ थियो, त्यस्तो गह्रौँ पनि थिएन, त्यस्तो हलुङ्गो पनि थिएन होइन। अब त्यही पनि अब उहाँ गाडीमा चलाउने मान्छे अब होइन कमसे त धेरै दिएर नि त त्यस्तो अब आफूले पनि नभएको बेलामा त नदिने कुरा अब छुट्टै हुन्छ त। अनि त्यो यस्तो मान्छेहरूलाई चाहिँ एकदमै सही लाग्छ कि, किनकि अब एउटा जति नि हुन्छ भाइ भन्ने मान्छे चाहिँ होइन अब छुट्टै हुन्छ नि होइन, नभएको बेलामा नि पर्दैन भाइ भन्ने छोड त्यस्तो हुन्छ होइन। अब त्यही भएर चाहिँ जति नि हुन्छ भन्न चाहिँ अनि चाहिँ मैले चाहिँ ट्याक्क 100 रुपियाँ दिएर निस्किसकेँ। अब चाहिँ तल आइसकेँ। गाउँतिरको हेर्नु न, गाउँतिरको वेदर चाहिँ एकदमै दामी छ, पुरै अमृतसर चाहिँ पुरै पानीले पखाल्दै तर अहिले चाहिँ धुलो पुरै धुलो हुन छोडेछ। अनि फेरि धुलो हुन छोडेपछि चाहिँ छुट्टै छ कि धुलो भएर यो पुरै बुट्टाहरू चाहिँ पुरै धुलो धुलो हुन्थ्यो, अहिले चाहिँ धुलोहरू छैन। अब चाहिँ म यतापट्टि लाग्ने हो, किनकि अब धन्न लोटेको यार छ्या, धन्न लोटेको यार छ्या, कस्तो यार छ्या, हेर्नुहोस् त चप्पलै उस भइदियो, हिलोमा गडिदियो कि दौडेको दौडेको झन् चप्पलै गरिदिएर।
हेर त मेरो यतापट्टि नि यो हिलो लाग्यो, त्यहाँ खुट्टाभरि हिलो भयो। अब चाहिँ पानी आउन चाहिँ उहाँ पर पुग्नुपर्छ। अनि सो अनि चाहिँ कतिजनाले भन्दै हुनुहुन्थ्यो डेली भ्लग किन नआएको भन्दै, अनि डेली भ्लग चाहिँ अनि यस्तै कारणले नआएको, अनि यताउति कामहरू। अनि दाइ पनि आएको छ घर, अनि बर्तनको भ्लग पनि अनि बनाएको थिएँ, एडिट हान्नै नभ्याएर चाहिँ अनि त्यो चाहिँ एडिट हान्यो भने चाहिँ हालिदिन्छु आधी चाहिँ, लगभग आधी भन्दा त लगभग 5-10 मिनटको चाहिँ होला हुन चाहिँ। अनि त्यही पनि बनाएको थिएँ, बनाउन चाहिँ घर चाहिँ, तर हाल्न चाहिँ भ्याएको छैन। एडिट पनि आजसम्म नि हानेको छैन। अब कति बेला हान्छु के गर्छु त थाहा छैन सायद पनि। अनि हेर्नु न पुरै यस्तो हिँड्न झ्याउ भयो। अनि यो पुरै हिजो पानी आएको त्यहाँ अनि गिट्टी पालो ठाउँमा त अनि गहिरो हुन भनेर टेकेको, अनि लात्तै गरिदियो कि। त्यो त यो गाइस अब यो खुट्टो पखाल्छु, अनि खुट्टो पखालेर अलि परपट्टि गएर अनि भेट्छु है त। अब पहिला खुट्टो पखाल्छु अनि घरतिर जाने बेलामै भेटौँला है त। उहाँ छ घर चाहिँ, उहाँ पारी हो। अब घरतिरै गएपछि एकैचोटि भेटौँला है त।
कसरी सफा गर्ने पानी देख्दै बिउको लाग्छ। त्यो भित्र पानी आएको यति बोक लाग्यो।
गाइस म चाहिँ ट्याक्क अहिले चाहिँ अनि लगभग 5 5:30 हुन लागिसक्यो। अनि फेरि घर कोही पनि छैन कि, दाइ पनि उता साथीहरूसित गएको छ, अनि म पनि एक्लै छु। बाबा उता खेततिर अङ्कलहरूको अहिले चाहिँ गहुँ काट्ने सिजन छ नि, गहुँ काट्ने सिजनले चाहिँ अनि उता गहुँ काट्न ओर्नलाई जान छ उता चाहिँ होइन। म चाहिँ अहिले चाहिँ के गर्न लागेको भन्दाखेरि चाहिँ भ्लग कति दिन भयो लगभग पुरै भएको छैन कि, अनि एक दिन आधी त्यहाँ गरेँ, अनि त्यहाँबाट कतै गइएन, अनि त्यस्तै त्यस्तै भयो। अनि चाहिँ सबै भ्लग एकैचोटि मिलाएर हालिदिउँ कि भनेर सोचेर चाहिँ अनि यो भ्लग फेरि उस गरे हो, किनकि अनि आज यसलाई चाहिँ इन्ड हानिदिन्छु भन्ने तरिकाले अनि भ्लग उस गरेको, किनकि अनि धेरै दिन भयो, तपाईँहरूले पनि कति सम्झना गरिरहनु भयो होला, कति याद गरिरहनु भयो होला, किनकि दाइको भ्लग आएन भनेर कतिजनाले त गर्नुहुन्न, नआएकै ठिक हो भन्नुहुन्छ होला कतिजनाले चाहिँ किन आएन दाइ भनेर भ्लगहरू सोधिरहनुहुन्छ। जे होस् खुसी लाग्छ सोद्धाखेरि भ्लग किन आएन भन्नुहुँदाखेरि चाहिँ एकदम मनैदेखि खुसी लाग्छ, किनकि अनि एउटा म पनि कुनै ठाउँमा चिन्ने आएछु है, अलिअलि भयो नि भन्ने जस्तो हुन्छ कि फिल हुन्छ। अनि फेरि हाम्रो भ्लग चाहिँ कन्टिन्यू आउन पनि सकेको छैन, कन्टिन्यू उसो गर्न पनि सकेको छैन, किनकि पानीले आज बिहान नि पानी र हावाहुरी आएर पुरै आँप त दानाहरू खसाल्दै र लगभग अलिअलि छ छनला चाहिँ, अनि त्यस्तो चाहिँ छैन, पुरै दानाहरू पुरै खसाल्दैछ। अनि फेरि मैले धेरै कुराहरू अनि सोचिरहेको छु, अब भ्लग के ल्याउने कस्तो ल्याउने भनेर चाहिँ अनि उसो गर्दैछु। अब चाहिँ अबको दिनहरूमा राम्रो राम्रो भ्लग आउँछ। अबको दिनहरूमा तपाईँहरूले माया पनि गरिदिइराख्नुपर्छ, किनकि तपाईँहरूले आफूले मात्र हेर्ने नै, आफूले हेरेर पनि सेयर गरिदिनु गर्नुहोस्, किनकि सेयर गरिदिँदाखेरि सेयर लाइक कमेन्ट अनि फेरि सेयर सब्सक्राइब हान्दाखेरि चाहिँ जताततै चिन्नलाई अझै छिटो चिनिन्छ, अनि फेरि तपाईँहरूलाई डेली भ्लग पनि दिइन्छ। सो त्यही कारणले अनि मलाई अनि एउटा कुराले त्यति गर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यो गरिदिनु होला। अनि फेरि आज चाहिँ घाम डुबिसक्न लाग्छ, उहाँ पुगिसक्यो, घाम देखाइदिन्छु है त कहाँ पुगेको छ, उहाँ पुगेको छ घाम चाहिँ, ट्याक्कै हेर्नुहुन्छ कति दामी देखिन्छ। होइन घाम चाहिँ क्या अनि उहाँ पुगिसकेको छ। अनि मम्मी पनि घाँस काट्न जानुभयो। अनि फेरि हामीले हलो त्यो हले त यो हले त पुरै खनेर अहिले चाहिँ हले त्यो पुरै बारी गरिसकेर अनि अहिले चाहिँ खन्ने टाइम हो, खनेर ओरेर सुकाउन छ। अनि फेरि यो कामहरू गर्न छ, यो निकालेर भित्र राख्न छ। अनि दाइ पनि छैन, बाबा पनि हुनुहुन्न। अनि फेरि अनि पाठापाठी बाख्राको पाठापाठीहरू नि थुन्न छ। अनि जे होस् होइन एउटा गाउँमा बसेपछि अनि सबै कुराको एक्सपिरियन्स हुन्छ। कस्तो भन्दाखेरि अब सहरमा बस्नेलाई कतिजनालाई थाहा हुन्छ, अनि गाउँमा बस्नेलाई भन्दा अनि सहरमा बस्ने चाहिँ सहरमा बस्नुभन्दा गाउँमा बस्न चाहिँ मजा छ, किनकि गाउँमा बसेर अनि यस्तो वातावरण हुन्छ नि, गाउँमा बसुन्जेली कहिले बजारतिर जाऊँ भन्ने हुन्छ होइन, अनि तर बजारतिर गएपछि कहिले गाउँ आऊँ भन्ने हुन्छ, किनकि अनि बजारको भन्दा धेरै 2-4 दिनमा बजार मेटिन्छ, यादहरू आउँदैन। अनि तर चाहिँ गाउँमा बसिरहेको बानी चाहिँ अनि तर गाउँ एकदमै मिस हुन्छ। अनि फेरि म पनि एक महिनालाई अब जाँदैछु भनौँ, एक महिना चाहिँ म हुँदिनँ यहाँ घर चाहिँ, एक महिना हुँदिनँ भन्नाले नि जाँदै आउँदै गर्छु होला सायद पनि।
अनि उहाँ जान्छु अनि फेरि आउँछु गर्छु। अनि फेरि यो सेमीहरू हेर्नु न क्या दामी भएको छ। अनि यतापट्टि पनि भएको छ। यो हाम्रो टमाटर चाहिँ होइन टमाटर नि एकदम राम्रो भएको छ। सो त्यही हो गाइस, अब आँप त झारिसक्यो। एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई होइन जे होस् होइन तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसैमा चाहिँ खुसी छु होइन। किनकि अब तपाईँहरूले भोलिको दिनहरूमा राम्रो राम्रो होइन साथ सपोर्ट दिनु होला। अनि फेरि होइन एउटा कस्तो भन्दाखेरि गाउँमा बसेपछि चाहिँ होइन धेरै कुराको उस हुन्छ कि होइन रमाइलो फिल हुन्छ कि, किनकि गाउँमा मान्छेहरू नभएर मात्रै हो, नभए चाहिँ गाउँ जो होइन एकदम दामी हुन्छ। किनकि होइन गाउँमा बस्न उठ्न सबै सहरतिर यताउति अनि झिँजो हुन्छ नि, तर चाहिँ गाउँमा चाहिँ एकदमै दामी हुन्छ। गाउँमा जे होस् होइन एकदम रमाइलो चिल टाइपको हुन्छ। अनि मलाई चाहिँ सहरमा बस्नै मन लाग्दैन कि, बजारतिर गएर यस्तो बस्नै मन लाग्दैन कि धेरै टाइम, किनकि जाने बाध्यताले गएर बस्नुको चाहिँ छुट्टै उस छ होइन, बाध्यताले गएर बस्नुको छुट्टै पीडा छ कतिजनालाई हुन्छ। अनि फेरि मेरो भ्लग चाहिँ होइन बाहिर देशदेखि कतिजनाले नि हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्न। बाहिर ठाउँबाट हेर्नेहरूलाई नि एकदम मिठो माया छ, किनकि गाउँतिरको हजुरहरूलाई कति याद आउँदो, हजुरहरूलाई कति सम्झना आउँदो होइन। अब गाउँ अब आफू होइन एउटा सोचले चाहिँ जानुभएको छ नि, अब कस्तो भन्दाखेरि एउटा होइन केही गर्छु परिवारको लागि भनेर जानुभएको छ नि। अब होइन एउटा न एउटा कुरा त त्याग्नै पर्छ लाइफमा, किनकि होइन एउटा न एउटा कुरा नत्यागिकन होइन सफल त भइँदै भइन्न होइन। किनकि होइन एउटा न एउटा होइन के घर परिवार त्यागेर एक दिन न एक दिन त जानै पर्छ जो पनि होइन। अनि फेरि हाम्रो विशाल दाई पनि जानुभएको छ, क्रेजी स्क्वाडको विशाल दाई पनि होइन एकदमै होइन म त यस्तो सक भइदिएको नि होइन त्यो दाईको होइन फ्यामिलीहरू अब हुनुहुन्छ नि होइन, फ्यामिलीहरू उहाँको फ्यामिली चाहिँ होइन बियो पुरै कि होइन रुँदा रुँदै रोदै छोडेर जानको पीडा पनि छुट्टै जो छ होइन, छुट्टै बेग्लै छ कि, किनकि होइन आफ्नो परिवारलाई छोडेर जानुको त पीडा छुट्टै जो छ। यहाँको ठुलो मम्मीको छोरा पनि होइन जानुभयो, अनि दाइ पनि एकदम मिस गरिरहनुहुन्छ। अब फ्यामिलीलाई अब भनेको टाइममा आउन पाइन्न, भनेको टाइममा अब दसैँ कति दसैँ तिहारहरू, कति दसैँ तिहारहरू, कति दसैँ तिहारहरू, कति होइन चाडपर्व होइन कति अब कस्तो हुन्छ भन्दाखेरि भनेको टाइममा आउन पनि पाइँदैन अनि आफ्नो परिवार छोडेर जानु परेको छ। अनि भनेको होइन अरू दसैँ तिहार अनि अरू चाडपर्वहरूमा होइन आफ्नो फ्यामिलीबाट टाढा हुँदाको कुरा चाहिँ एकदमै छुट्टै हुन्छ कि, किनकि भोग्नेलाई मात्र थाहा हुन्छ होइन, देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ भन्ने कुरा हुन्छ नि। होइन त्यो चाहिँ एउटा होइन सत्यता छ कि त्यो टुक्कामा चाहिँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि भोलि बिहान होइन त राम्रैको लागि गइएछ, त्यही पनि अहिलेको लागि चाहिँ एकदमै मिस हुन्छ नेपाल चाहिँ। नेपालदेखि बाहिर बस्ने हुने होइन कतिजना हुनुहुन्छ होइन, सबैजनालाई एकदम मिठो सम्झना छ जो जसले भ्लग हेर्दै हुनुहुन्छ। अनि फेरि यो चाहिँ टिकटकतिर नि आउँछ, अनि फेरि टिकटकतिर आएपछि चाहिँ होइन तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ यसो युट्युबतिर नि गएर हेरिदिनु होला होइन। यस्तो भ्लगहरू चाहिँ यस्तै यस्तै आइरहेको हुन्छ। अनि फेरि त्यही हो, अब कामहरू गर्छु होइन, कतिजना अन्त कतिजना त म बाहिर देशदेखि हेर्नु हुने नि हुनुहुन्छ, कतिजनाले मसित अब अलिअलि चिनजान पनि छ, कतिजनाको उस पनि छ होइन। सो त्यही कारणले अनि एकदम मिस गरे हुन्छ नेपाल भन्नुहुन्छ कि कोही कोहीले चाहिँ, कोही कोही दाईहरूले। अनि फेरि दाईहरूलाई नि मिठो सम्झना छ अनि सबै दाईहरू अङ्कलहरू सबै जो जो हुनुहुन्छ होइन, अब अङ्कल भन्नुपर्छ कि दाई भन्नुपर्छ कि होइन जे भन्नुपर्छ सबैजनालाई सम्झना छ। अनि फेरि मिठो माया पनि छ होइन। अब चाँडै जो नेपाल आएर चाँडै जो तपाईँहरू एउटा सपनाले जानुभएको छ होइन, सपना पुरा गरेर आउनुहोस् होइन। जे होस् होइन, जे होस् दुःख पछिको सुख पनि छुट्टै छ, दुःख पछिको सुख चाहिँ एकदम राम्रो हुन्छ भन्छ। अब त्यो त अब आफूलाई पनि थाहा, मलाई पनि थाहा छैन, किनकि अहिले भ्लग गरिराखेको छु। दुःख अब दुःख यताउति हिँड्न परेको छ होइन, पैसा म्यानेज गर्नु परेको छ, दुःख गरेको छु अनि हिँडेको छु। तपाईँहरूले जति माया गरिदिनुहुन्छ त्यसपछिको सुख चाहिँ होइन के हुन्छ भनेर तपाईँहरूलाई बताइ नै हाल्छु होइन। किनकि अहिले दुःख गरिरहेको छु नि, जे होस् होइन यता भ्लग गरिरहेको छु, उतापट्टि होइन बाहिरी कुराहरू पनि गर्दैछु होइन। सो त्यही कारणले अब बाहिरी कुराहरू त के हो भन्ने त तपाईँहरूलाई पछि पछि चाहिँ थाहा हुन्छ होइन। त्यही पनि अब हुन्छ नि, अब दुःख पछिको सुख चाहिँ कस्तो हुन्छ भनेर चाहिँ होइन एउटा सबैले भोग्ने हो जिन्दगीमा एकचोटि होइन। त्यो अब आउँछ कि आउँदैन भन्ने हो, सबैको लाइफमा नआउन पनि सक्छ, सबैको लाइफमा आउन पनि सक्छ होइन। त्यो चाहिँ निदो भएन। अनि आज चाहिँ भ्लग खासै गर्न पनि मन थिएन, त्यही दुई चारवटा कुरा भन्छु भनेर तपाईँहरूलाई जतिजना टाढा हुनुहुन्छ, जतिजना होइन कतिजना टाढा हुनुहुन्छ आफ्नो फ्यामिलीबाट, कतिजना होइन मिस गरेर आउनुहुन्छ, त्यही भएर चाहिँ यो भ्लग मार्फत भने तपाईँहरूलाई चाहिँ होइन। किनकि मलाई कुनै कुनै ठुलो इच्छा छैन होइन, ठाउँमा जाँदाखेरि चिनिदियोस् मान्छेले त्यति मात्र सपना छ, तेरो ठुलो इच्छा पनि छैन। किनकि होइन यसैबाट मैले चिनेर यसैबाट गरौँला भन्ने पनि छैन, यसैबाट उसो होला भन्ने पनि छैन। किनकि एउटा यो भनेको मेरो एउटा होइन सपना जस्तो भनौँ होइन, एउटा जिन्दगीमा भ्लग गर्छु होइन, एउटा चाहिँ आफूलाई चिनाउँछु भन्ने सपना हो। होइन अब चिनाएपछि चाहिँ त्यस्तै आउन लागेको पैसाहरू चाहिँ होइन त्यस्तै आउँछ नि जुन होइन मेरो अब चाहिँ यो बर्थडे चाहिँ मेरो आउँदैछ होइन, अब असारमा यो बर्थडे आउँदैछ होइन, असारमा चाहिँ मैले बर्थडे नमनाएँ भने चाहिँ अनि बर्थडे मनाएँ भने क्रेजी स्क्वाडसित मनाउँछु होइन, अनि बर्थडे मनाइनँ भने चाहिँ होइन मैले कुनै बर्थडे बनाउनु मिलेन भने चाहिँ कुनै ठाउँमा दुःख पाएको अनि होइन त्यस्तै वृद्धाश्रम यस्तै अनाथालय यस्तै हुन्छ नि होइन, त्यस्तोमा लगेर सहयोग गरिदिन्छु होइन। अनि मेरोमा टिकटकमा नि जम्मा भएको छ होइन, जति टिकटकमा जम्मा हुन्छ त्यसको 50% चाहिँ होइन त्यो लगेर सहयोग गर्छु, 50% चाहिँ होइन फर्स्टमा चाहिँ होइन 50% चाहिँ मैले लगेर सहयोग गर्छु, 50% चाहिँ होइन मैले पनि आफै होइन यताउति तपाईँहरूलाई क्वालिटी दिनुलाई चाहिँ यताउति मोबाइलको पनि गर्छु होइन। 50% चाहिँ होइन पहिलो इन्कम चाहिँ मैले होइन कोही न कोही लगेर चाहिँ दिन्छु दिन्छु भन्ने छ। अनि होइन पहिलो इन्कम नआए पनि होइन मैले चाहिँ बर्थडेमा होइन एउटा न एउटा होइन सोच बनाएको छु कहीँ लगेर होइन एकदम जति सकिन्छ होइन, धेरै पनि सकिन्छ भन्न सकिएन, थोरै भए पनि होइन धेरै भए पनि मैले चाहिँ दिन्छु भन्ने सोच बनाएको छु। अब भोलिको दिनहरूमा के हुन्छ हेर्दै जाऊँ। अनि तपाईँहरूले जति हेरिदिनुहुन्छ, तपाईँहरूले जति माया गरिदिनुहुन्छ होइन भोलि बिहान कोही ठाउँमा लगेर होइन मैले पनि सहयोग हान्छु होइन। अब तपाईँहरूले हेर्दै मात्र पुग्छ, तपाईँहरूले मेरो भ्लग हेर्दै मात्र पुग्छ। तपाईँहरूले लगभग होइन धेरैजनाले सब्सक्राइब हानिदिने हेरिदिने गर्दैमा होइन केही हुँदैन होइन। धेरैजनाले अब जतिजनाले सब्सक्राइब हानिदिनुहुन्छ, जतिजनाले माया गरिदिएर हेरिदिनुहुन्छ, लाइक कमेन्ट हानिदिनुहुन्छ, यस्तो गर यस्तो भ्लग बनाऊ भन्नुहुन्छ नि होइन, त्यति हेर्दै मार्फतबाट नै पैसा आउने हो यसमा चाहिँ होइन। होइन त्यो आयो भने चाहिँ होइन कुनै दिन आयो भने चाहिँ होइन आउला भन्दा नि भन्दिनँ होइन, त्यो आएन भने चाहिँ होइन मैले आफैले लगेर यो बर्थडेमा मेरो बर्थडेमा चाहिँ होइन तपाईँहरूलाई हालिदिए के अरे तपाईँ उस देखाउँछु, जो देखाउँछु भन्नाले नि पर्सनल्ली जो गर्न नि सक्छु यो भिडियोमा देखाएर होइन भिडियो गरिस् भन्न नि सक्नुहुन्छ। कतिजनाले चाहिँ नेगेटिभ होइन थिङ्किङ हुन्छ नि कतिजनाको होइन। अब भएन भने चाहिँ होइन उसमै भिडियोमै गर्छु होइन। मेरो बर्थडेमा आएको चाहिँ होइन बर्थडे आउनै लाग्छ, अब 1-2 महिना चाहिँ हो भनौँ होइन, 1-2-3 महिना छ होइन अझै छ। त्यही पनि अब 2-3 महिनापछि चाहिँ होइन मैले त्यहाँ कहीँ मेरो बर्थडेमा जति होइन मैले खर्च गर्छु नि बाहिर होइन, त्यो जति लगेर चाहिँ होइन मैले लगेर एक ठाउँ लगेर दिन्छु भनेर सोचिरहेको छु। मम्मीले पनि हुन्छ गर्न त त्यो नराम्रो कामलाई होइन पो नगर भन्ने हो र राम्रो काम त गर्न लगेर एक ठाउँ दिए छुट्टै कुरा हुन्छ भन्ने हुन्छ। कतिजनाले खाना त खाना पनि होइन कति धौधौ हुन्छ, कतिजनालाई कति के के हुन्छ होइन। त्यसैले चाहिँ होइन धेरै होइन यति थोरै सहयोगले नै धेरै खुसी मिल्छ होइन, आफूलाई पनि खुसी मिल्छ, उहाँहरूलाई पनि खुसी मिल्छ। सो त्यही कारणले चाहिँ मैले अहिलेको उसमा चाहिँ बर्थडेमा या होइन मेरो फर्स्ट इन्कम कतैदेखि होइन टिकटक कसैले कतैदेखि आयो भने चाहिँ होइन मैले लगेर सहयोग गरिदिन्छु होइन। मैले चाहिँ ढुक्क हुनु होइन, यो चाहिँ मैले भ्लग मार्फत जो भने होइन यो आउँदाको दिन चाहिँ मैले यो पुरा गर्ने नै छु। अनि त्यही हो गाइस, अब होइन कामहरू पनि गर्न छ होइन, होइन अब भ्लग मात्रै गरेर पनि भएन, कामहरू घरतिर पनि कामहरू गर्न छ। उनीहरू चाहिँ उहाँ चरिरहेछन्। अब के कसो हुन्छ हेर्दै गर्नु होइन। भ्लग आजको भ्लग चाहिँ यतैतिर इन्ड गरिदिन्छु, किनकि घाम डुब्न लागेको छ। अब पर्सनल्ली कामहरू यताउति घरतिरको गर्नु पनि छ। अनि फेरि यो भ्लग चाहिँ होइन तिनवटा जोडिएर आउँछ, एउटा चाहिँ व्रतबन्धको अनि एउटा चाहिँ उता सामान चोर्न गएको एक दिनको चाहिँ होइन, अनि फेरि आजको गरेर आउँछ होइन। जे होस् माया गरिदिनु होला होइन। अनि यो चाहिँ सबैतिरको जोडेर एकै ठाउँमा आउँछ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। होइन मन परेमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन पर्दैन भने चाहिँ के भन्न सकेर। Thanks for watching my video, love you all guys, Jay Nepal. भोलिको भिडियोमा भेटौँला, लभ you all.